नेपाललाई केही वर्षमै धनी बनाउने ठूला दुई खानी, आफ्नै देशको ग्यासले खाना पकाउने दिन नजिकिँदै हजारौंलाई रोजगारी। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमा दुई ठूला खानीको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँदार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालीले आफ्नै खानीको पेट्रोलबाट सवारी गुडाउने दिन नजिकिँदैछ। नेपालकै ग्यासले खाना पकाउन पाइनेछ। हाम्रै देशको फलामले घर र पुल निर्माण गर्न सकिनेछ। हजारौं नेपालीले नेपालमै सम्मानजनक रोजगारी पाउनेछन्। तपाईलाई लाग्न सक्छ यो केवल एउटा हावा गफ हो, तर यो कुनै काल्पनिक कथा वा चुनावी नारा होइन, अबको ठोस वास्तविकता हो। किनकि उत्पादनको अन्तिम चरणमा रहेको दुई विशाल खानीहरू हाम्रै देशमा अस्तित्वमा छन्। तपाईको मनमा लाग्न सक्छ खानी भएको त वर्षौं भयो, उत्पादन हुने कहिले हो कहिले। तर अब परिस्थिति बदलिएको छ। सम्पूर्ण नेपालीले भरोसा गरेको बालेन सरकारको कार्यशैली र युवा इन्जिनियर नै देशको प्रधानमन्त्री भएको यो ऐतिहासिक घडीमा असम्भव शब्द नेपाली शब्दकोशबाट हट्दैछ। प्राविधिक ज्ञान र विकासको भोक भएका नेतृत्वले यी आयोजनाहरूलाई फाइलबाट निकालेर फिल्डमा पुर्याएका छन्, जसले अबको केही वर्षमा नेपालको गरिबीलाई इतिहास बनाउने निश्चित छ। दैलेखको भूगर्भमा लुकेको पेट्रोलियम खानी अब केवल सम्भावनाको कुरा रहेन, यो वैज्ञानिक रूपमा प्रमाणित तथ्य बनिसकेको छ। चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका क्षेत्रमा गरिएका चारवटा मुख्य ड्रिलिङ र वेल टेस्टिङले सकारात्मक नतिजा दिएका छन्। 4013 मिटरको गहिराईसम्म पुगेर निकालिएको चट्यानको नमुना परीक्षण गर्दा त्यहाँ व्यावसायिक रूपमा उत्खनन गर्न सकिने करिब 80 अर्ब क्युबिक मिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। अन्तर्राष्ट्रिय ऊर्जा बजारमा ऊर्जाको मूल्यमा हुने उतार चढावले नेपालको अर्थतन्त्रलाई सधैँ त्रसित बनाउँछ। तर आफ्नै खानीबाट इन्धन निस्किएपछि वार्षिक झन्डै 3 अर्ब रुपैयाँको आयात प्रतिस्थापन हुनेछ। यो रकम भनेको नेपालको कुल बजेटको ठूलो हिस्सा हो, जुन अब विदेशिनुको सट्टा स्वदेशमै शिक्षा र स्वास्थ्यमा लगानी हुनेछ। जब बालेन सरकारले ल्याएको इन्जिनियरिङ भिजन र यी खानीहरूको उत्पादन जोडिन्छ, तब नेपालको औद्योगिक लागत 50% घट्नेछ, जसले नेपाली उत्पादनलाई विश्व बजारमा सस्तो र प्रतिस्पर्धा बनाउनेछ। यता पूर्वी नवलपरासीको धौवादीमा रहेको फलाम खानीले नेपाललाई औद्योगिक महाशक्ति बनाउने आधार तयार पारिसकेको छ। 10 करोड मेट्रिक टनभन्दा बढी फलामको कच्चा पदार्थ रहेको यो खानी नेपालको मात्र होइन, दक्षिण एसियाकै उत्कृष्ट खानीमध्ये एक मानिन्छ। धौवादी फलाम कम्पनी लिमिटेड मार्फत गरिएको विस्तृत परियोजना प्रतिवेदनले यहाँको फलामबाट उच्च गुणस्तरको स्टिल र डन्डी बनाउन सकिने प्रमाण पेश गरेको छ। दैनिक 1500 मेट्रिक टन फलाम उत्पादन गर्ने क्षमताको प्लान्ट स्थापना हुनु भनेको नेपालमा छड, सिमेन्ट र निर्माण सामग्रीको मूल्यमा भारी गिरावट आउनु हो। अहिलेको सरकारले राष्ट्रिय गौरवको आयोजनाहरूलाई प्राथमिकतामा राखेका कारण खानीसम्म पुग्ने पहुँच मार्ग र 11 केबीको विद्युत लाइन विस्तार भइसकेको छ। आफ्नै देशको फलामले हाम्रा पुल, सडक र टावरहरू बन्दा विदेशी डलरको सञ्चितमा पर्ने दबाव हट्नेछ र नेपालको निर्माण क्षेत्रमा एक नयाँ क्रान्तिको सूत्रपात हुनेछ। यी दुई खानीहरूको सफल सञ्चालनले सिर्जना गर्ने रोजगारीको तथ्याङ्क कुनै पनि शिक्षित युवाका लागि सपना जस्तै लाग्न सक्छ। प्रत्यक्ष रूपमा धौवादी फलाम खानीले 1800 भन्दा बढी दैलेख पेट्रोलियम परियोजनाले हजारौंको सङ्ख्यामा रोजगारी सिर्जना गर्नेछन्। तर यो त सुरुवात मात्र हो। खानी सञ्चालनमा आएपछि त्यसको वरिपरि सहायक उद्योगहरू जस्तै gas refilling plant, steel rolling mill र यातायात सेवाहरू सञ्चालन हुनेछन्, जसले अप्रत्यक्ष रूपमा 50,000 भन्दा बढी नेपालीहरूलाई आफ्नै घर पाएक ठाउँमा रोजगारी दिनेछ। युवा इन्जिनियर प्रधानमन्त्रीको नेतृत्वले नेपालको पानी नेपालकै लगानी भनेझैँ नेपालको खानी नेपालकै आम्दानी भन्ने नारालाई सार्थक बनाउँदैछ। अब खाडीका मरुभूमिमा 50 डिग्रीको तापक्रममा पसिना बगाउनु पर्ने बाध्यता अन्त्य हुनेछ। हाम्रा युवाहरूले आफ्नै भूमिमा आधुनिक मेसिनहरू चलाउनेछन् र देश निर्माणमा गर्वका साथ सहभागी हुनेछन्। आर्थिक सूचकहरूले हेर्ने हो भने सन् 2026 सम्म आइपुग्दा यी दुई परियोजनाहरूले नेपालको कुल गार्हस्थ्य उत्पादनमा कम्तीमा 7 देखि 10 प्रतिशतको योगदान पुर्याउने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा फलामको मूल्य प्रति टन $110 र पेट्रोलियम ग्यासको मूल्य बढ्दो क्रममा रहेको बेला नेपालले यी स्रोतहरूलाई बजारमा ल्याउनु भनेको व्यापार घाटालाई पूर्णतः नियन्त्रणमा लिनु हो। यो कुनै संयोग होइन, यो त दृढ राजनीतिक इच्छाशक्ति र प्राविधिक दक्षताको उपज हो। बालेन सरकारको पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियानले गर्दा नै विदेशी लगानीकर्ताहरू पनि यी खानीहरूमा लगानी गर्न आकर्षित भएका छन्। दैलेखको ग्यासले भान्सा उज्यालो बनाउने र धौबादीको फलामले देशको पूर्वाधार बलियो बनाउने दिन अब टाढा छैन। हामीले दशकौंदेखि देखेको सुन्दर र समृद्ध नेपालको सपना अब यी दुई खानीहरूको सुरुङबाट हुँदै वास्तविकताको धरालमा ओर्लिँदैछ। जब इन्जिनियरहरूको दिमाग र देशको प्राकृतिक स्रोतको सही मिलन हुन्छ, तब चमत्कार निश्चित छ। अबको केही वर्षमा नेपालले मागेर होइन, आफ्नै स्रोत बेचेर र आफ्नै उत्पादन प्रयोग गरेर विश्वलाई चकित पार्नेछ। नेपालीको पसिना अब आफ्नै माटोमा सुन फलाउन र तेल निकाल्न खर्च हुनेछ। समृद्धको यो पात्रमा हामी सबै साक्षी मात्र होइन, सहभागी पनि बन्ने बेला आएको छ। गौरव गरौँ, हामी एउटा नयाँ र शक्तिशाली नेपालको जन्म देख्दैछौँ।